टाँगा आ छुट्टी नेपालगञ्ज। यी टाँगाहरूले चाहिँ इँटाभट्टीमा काम गरिरहेको, माल सामान ओसारिरहेको चाहिँ हामीले देख्न सक्छौँ। यहाँ अब आज चाहिँ शनिबार परेकोले बिदा भएको हुनाले यहाँ अरू टाँगा देख्न सकेन, नत्र यो अब अघि पछि आए टाँगा चढेर हिँड्न पाइन्थ्यो होला। आज चाहिँ अब यो टाँगा चढ्न पाइँदैन यहाँ। ए भाइहरूले टाँगा एकछिन चढौँ भनेको, अब के पर्ख्यो, अर्को आउँदैछ यो ब्ल्याक हर्स। पकड पकड, मार्बे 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 मार्बे, वाह वाह वाह, रेस रेस रेस, टाँगा चलाउनेहरूको रेस छ यहाँ। फेरि आयो टाँगा।
कामै छैन, घरमा छोडिदिने मात्रै, चर्ने खाने काम बेलामा फेरि आउने काठमाडौँ।
उता गएर के काम गर्छ?
अब त्यहाँ त्यो भट्टामा ट्र्याक्टर चलाउने हो।
ए अनि फेरि यहाँ आउने?
होइन, अब नआउने।
चाँगु नारायण जाने क्रममा हामीले चाहिँ बाटामा टाँगा देख्यौँ, जुन टाँगामा चाहिँ केही मान्छे चढेर आएर यहाँबाट झरेर चाहिँ आफ्नो झोला लिएर जाँदै थिए। धेरै पहिले तराईतिर देखिने यो टाँगा यहाँ अहिले भक्तपुरतिर पनि देखियो। के रहेछ त यो टाँगा? यो टाँगा देखेपछि चढ्न पनि मन लागेर हामी चढ्न पाइन्छ कि भनेर यो टाँगा के रहेछ कसो रहेछ भनेर बुझ्न हामी एकछिन यता रोक्यौँ। यी टाँगा चाहिँ भक्तपुरका इँटा भट्टाहरूमा सामान ढुवानीको लागि प्रयोग गरिने रहेछ। चढ्न खोजेको तर चढ्न अत्यन्त गाह्रो रहेछ। यो टाँगा चढ्न बसेर नहुने रहेछ, यो उठ्नै पर्ने रहेछ, उठेर चढ्नु पर्ने रहेछ। तर त्यो चाहिँ हामीले गर्न सकेनौँ। यो चढिरहेकोलाई चाहिँ सजिलो रहेछ, चढ्न नसक्नेलाई चाहिँ यो धेरै गाह्रो रहेछ, उभिएरै यात्रा गर्नुपर्ने रहेछ यो टाँगामा। भाइ घर कहाँ?
नेपालगञ्ज।
नेपालगञ्ज। आज यो बिदा हो? ए त्यही त, आज टाँगा कम चलेर छ। यो घोडा हो कि गधा हो?
घोडी हो।
घोडी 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 टाँगा, घोडीले तान्ने टाँगा। यो पहिले पहिले यो तराईतिर कतै देख्न पाइन्थ्यो, तर आजभोलि यो पुरै बन्द भइसकेको छ। तर यहाँ भक्तपुरको अलि भित्र आउने हो भने चाहिँ यो भक्तपुर 9 ताथली क्षेत्रतिर आउँदा चाहिँ यी टाँगाहरूले चाहिँ इँटाभट्टीमा काम गरिरहेको, माल सामान ओसारिरहेको चाहिँ हामीले देख्न सक्छौँ। यहाँ घोडी छ। अनि उनीहरू कहाँ गएको?
घर
घर कहाँ आउँदा?
नेपालगञ्ज।
नेपालगञ्ज हो। ए अनि यिनीहरूलाई यहाँसम्म छोड्ने, अनि यहाँबाट अब गाडी चढेर जाने। अब यहाँ आज चाहिँ शनिबार परेकोले बिदा भएको हुनाले यहाँ अरू टाँगा देख्न सकेन, नत्र यो चाँगु नारायण 9 भक्तपुर ताथली रोडको साइड साइडका इँटा भट्टीहरूमा चाहिँ यहाँ धेरै चाहिँ टाँगाहरूले चाहिँ इँटा बोकेको, सामान बोकेको हामीले देख्न सक्छौँ। आज हामी त्यही छ कि भनेर आएको, तर आज शनिबार भएको हुनाले यो चाहिँ एउटा मात्रै चाहिँ यहाँ चाहिँ अब काम गर्ने मान्छे घर जानुपर्ने भएको हुनाले पुर्याउन आएको रहेछ, नभए त यो पनि देख्न नपाउने। अरू दिन आउने हो भने चाहिँ यो रोडमा प्रायः बाक्लै टाँगा गधाले तानेको, घोडाले तानेको चाहिँ हामीले देख्न सक्छौँ।
घोडी।
यो घोडीले तानेको होला। यतापट्टि पुरा इँटा भट्टी छ। यो इँटा भट्टीमा चाहिँ सबै चाहिँ टाँगा चल्ने रहेछ। अब यसलाई चाहिँ अब इन्डियातिर चाहिँ पाकिस्तानतिर टाँगा भन्छन्, अब नेपालमा पनि टाँगै भन्लान् सायद। भाइ यहाँ एकछिन बस्न हुन्छ? टाँगा अब अघि पछि आए टाँगा चढेर हिँड्न पाइन्थ्यो होला। आज चाहिँ अब यो टाँगा चढ्न पाइएन, तर आज टाँगा चढ्यो है। आज जे भए पनि टाँगा चढ्यो आज। अघि पछि आउने भने बाक्लै देखिन्थ्यो, आज चाहिँ यो टाँगा।
ऊ अर्को आउँदैछ।
वा अर्को पनि टाँगा आउँदैछ, उता पनि ल्याऊ। अर्को हेर्नुहोस्, यहाँ अर्को पनि टाँगा आउँदैछ। या टाँगा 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 आयो, अर्को पनि टाँगा,
सिटी सिटी सिटिया।
अर्को पनि टाँगा आयो यहाँ देख्न सक्छौँ। अहिले कुद्ने है। वा यो घोडा घोडा टाँगा चढ्न पाइँदैन यहाँ।
आओ आओ चलाएँ।
त्यो चाहिँ घोडै हो क्या? त्यो त घोडै हो क्या?
यो चाहिँ घोडै हो यसलाई। अर्को टाँगा देखियो यार यहाँ,
अभी ना आवा है।
टाँगै टाँगा टाँगै टाँगा। अर्को
घोडी हो।
गधा पनि छ होइन?
घोडा पनि भी छ, घोडी छ, सबै छ।
गदी गदी गधा छैन, घोडा र घोडी मात्रै हो।
गधा छैन, गधा छैन। गधाको के काम, गधाको काम छैन।
चढेर एकछिन भाइ, चढेर एकछिन हिँड्नु पाइँदैन?
चढ्नु न,
अब कहाँ तिमी पनि आउनु पऱ्यो नि, हामीले फेरि लिएर गयो भने।
आफै समातेर चलाउनु न।
हुँदैन, अहिले गाडी साडी हान्छ त हामीलाई थाहा हुन्न नि त यार। कहाँ हामीले समातेर चलाउने ती
यस्तो बाइक चलाउने, गाडी चलाउने यस्तो।
होइन, बाइक चलाउने गाडी चलाउने यो चलाउनु त अर्कै छ नि त। बाडी र गाडी र बाइक मात्रै चलाएर हुन्छ त? यो त कहाँ अहिले एकातिर रड्क्यो भने बाटोमा गाडी लाग्छ, ऊ लाग्छ।
चल चल अब वही वाली रे दादा।
इन्डिया पाकिस्तानतिर चाहिँ टाँगै भन्ने हो। अब नेपालमा चाहिँ के भन्छ, पहिले पहिले कहीँ कहीँ देख्न पाइन्थ्यो यो। यहाँ सबै मान्छे चाहिँ नदेखेका मान्छेहरू चाहिँ यहाँ अप्पर झट यो देख्दा चाहिँ अचम्मित परेका छन्। टाँगा आयो, टाँगा आयो, टाँगा टाँगै हो नि यसको नाम।
अरे मात्र लिए उनका टका ले बुरके खा।
टाँगा
यो त सामान बोक्ने टाँगा हो।
अरे यो घुंघरू पैसा नहीं ले बुरके का।
टाँगा हेर्नलाई जाम होला जस्तो छ यहाँ। भाइले टाँगा चढाउनु पर्यो हो मलाई यार। टाँगा चढाएर एकचोटि यसो हिँडाउनु पर्यो, धेरै रहर लाग्यो। यो ब्ल्याक हर्स, ब्ल्याक हर्स, यो घोडा है घोडी हो भाइ?
यो घोडी हो।
यसलाई घन्टी, यसको हरन हो यो घन्टी।
और मसाला खिलाओ भैया। अरे तो खिलाए तो हमो का है तेरे भट्टे ला वो।
र एकदम रिसाएको डरलाग्दो जस्तो छ यो घोडा, टाँगा चलाउने घोडा। ल यार भाइहरूलाई चढाएन अलिकति हिँडा भने माने छैन।
होइन, कुदाउन आउने भने मैले त चढ्नेवाला चाहिँ टाँगा होला भनेर।
होइन, एकछिन चढेर त हेर्नको लागि मात्रै हो। अब चढ्न त आफूलाई त यो चलाउन आउँदैन, अनि यसले एकातिर रोडतिर गएर हान्ने पनि सकेन।
होइन, मान्छे बस्ने पनि टाँगा हुन्छ नि।
होइन, यो त मान्छे बस्ने होइन, यो त सामान उठाउने मात्रै हो। पकड पकड, मार्बे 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 मार्बे, बा बा बा, रेस रेस रेस, टाँगा चलाउनेहरूको रेस छ यहाँ फेरि।
ए अभी तो मारी दी ठेकेदार सारे दिखे में।
आयो टाँगा, आयो आयो टाँगा, आयो टाँगा। टाँगाले झन्डै यहाँ यो चाहिँ ठुलो रहेछ यार, यो चाहिँ घोडा, यो चाहिँ ठुलो घोडा रहेछ यार। यसलाई के खुवाउँछौ त अनि?
हाँ घाँस खुवाउने, धानको भुस, चोकर, बरान,
घाँस? दिनमा कति घन्टा यसले टाँगा चलाउँछ?
दिनमा 5-6 घन्टा।
5-6 घन्टा। यही त इँटाले ओसार्ने ल्याउने हो।
काँचो इँटा भट्टामा लिएर गयो।
ए आज चाहिँ बिदा इँटा बट्टा।
वो थोड़े घुंघरू खोल्दा हूँ। ए भैया ए चलो बाजार में ले लियो यार।
तिमी टाँगा नचढ्ने,
मलाई डर लाग्छ,
बस्नु नफेरि उठ्नु पर्ने रहेछ के।
गाह्रो हुन्छ कि उठ्दाखेरि त लडिहाल्छ नि,
उठ्यो भने घाँस त त्यो ब्रेक हान्दाखेरि च्यापु स्यापु सब जान्छ।
ब्याङ ब्याङ हुन्छ।
हो घरे यसको कामै छैन, घरमा छोडिदिने मात्रै, चर्ने खाने काम बेलामा फेरि आउने काठमाडौँ।
यहाँबाट जाने बेला यहीँ छोडिदिने,
यहाँ नछोड्ने, इन्डियाबाट ले जाने, गाडीमा लोड करे उसमा ले जाने।
कहाँ छोड्ने? ए यो इन्डियाबाट ल्याएको, यहाँको होइन,
यहाँ गएन इन्डियाबाट। यहाँ कहाँ छ,
घोडै छैन नि नेपालमा होइन?
यहाँ घोडा छैन, सुर्खेतमा मात्रै छ।
सुर्खेतमा यो सुर्खेततिर नेपालगञ्जतिर यस्तो चल्छ होइन अझै?
हो यहाँ किता बेला भयो अभी 9-10 साल भयो मात्र काठमाडौँमा।
त्यो त अचम्म लाग्यो। त्यो पनि अब तिमीहरू उतैबाट काम गर्न आएको भएर
म सुर्खेतमा काम गरेँ होइन, म फर्स्टै यहीँ काम गर्ने काठमाडौँमा।
तिमीहरूले चाहिँ अब सजिलो। यो भएपछि गाडी चाहिएन, ट्र्याक्टर चाहिएन, यसैमा हो, पेट्रोल चाहिएन,
हो त्यसमा पेट्रोलको कामै छैन, लाइसेन्सको भी काम छैन,
लाइसेन्स चाहिएन।
लाइसेन्सको कामै छैन।
त्यही त यो देखियो कि
यसको भी पैसा धेरै लाग्छ, 60,000, 70,000, 80,000, जसरी किन्ने हो उसरी आउँछ। अभी बस्ने लाइन चाहिन्छ 1 लाख 7,000को, 7 लाख यस्तो हो।
त्यत्रो महँगो पर्छ है,
ठुलो ठुलो मिलेर छ 7 लाखको 8 लाखको यस्तो मिल्छ बस्ने।
7-8 लाखको त यहाँ ल्याएन होला।
अब रेसको घोडा मिल्छ 8 लाख 9 लाख 10 लाखको यस्तो आउँछ।
यो कति लाखको होला? 2 लाख?
यो 60,000 को।
60,000।
यो काम गर्ने लागि हो।
भारु कि नेहरू?
नै इन्डियन।
इन्डियन 60,000।
इन्डियन 60,000।
अनि सिमानाबाट ल्याउन दिन्छ यो?
हो ल्याउनु यसको भन्सार हुन्छ फेरि। 5,000 यसको लाग्छ, 5,000 उसको, 10,000मा पुगिहाल्छ नि।
यो टाँगा पनि उहीँबाट बनाएर ल्याउने।
वहीँबाट बनाउनु। साउको त मात्रै साउले बोलाउनु, यहाँ काम गर्ने, काम सकेपछि न फेरि घर जाने, काम सधैँ काम चालु हुने बेलामा फेरि आउने। साउले फोन गरिरहेछ, यस्तो यस्तो टाँगा यहाँ राखो, यस्तो भट्टामा ऊ भट्टामा जाउने, यो भट्टामा आउने।
अनि यो अहिले चाहिँ काम हुने सिजन हो कि नहुने?
ए अब सिजन सक्यो, अब बन्द भयो सब, अब घर जाने।
सकियो अब। अब एकैचोटि दसैँ तिहारपछि अब यो बर्खामा
बर्खामा कामै छैन, बर्खामा इन्डियाबाटमा छोडिदिने, चर्ने खाने, म अर्को काम गरिरहेको छु यस।
अनि फेरि यहाँबाट साहुले फोन गर्छ, अनि फेरि आउने, अनि यही लिएर आउने, अनि यो यहाँबाट लाँदा गाडीमा हालेर लाने।
फेरि आउने। हो यही गाडीमा लिएर आऊ, फेरि यहाँ झार्ने, काम गर्ने, काम सकेपछि म गाडीमा लोड गर्ने, फेरि लिएर जाने। ए नाइकेले कमाइरहेछ, मलाई त तलब कममा काम गरिरहेछ नि।
नाइकेले खटाएको कति दिन्छ एक दिनको नाइकेले?
मेरो एक दिनको 400 इन्डियन।
इन्डियन भारू खाएर कि खाना वाना आफ्नै?
हो खाएर साउ आफ्नो होइन, साउको हो।
साहुको खाना खाएर इन्डियन भारू 400। कतिजना छौँ यहाँ? थुप्रै छौँ,
ए थाहा छैन कतिजना छ यहाँ। म त मेरो भट्टामा मात्रै 8 आदमी छ मेरो काम गर्ने लागि यहाँ।
8 आदमी। यहाँ धेरै इँटा भट्टा छ होइन, जताततै।
हो
यो अब ल अब बर्खा लागेपछि यो अब 4-5 महिना चाहिँ बन्द हुन्छ। अनि फेरि
मात्रै 4 महिना चल्छ बस। इन्डियाबाटमा त 6 महिना 7 महिना चलिरहेछ भट्टा,
इन्डियामा 6 महिना 7 महिना चल्ने, यहाँ चाहिँ 4 महिना।
7 महिना, यहाँ 4 महिना।
किन यस्तो भयो होला?
अब यहाँको काम उहाँको काममा फरक हुन्छ नि अङ्कल।
यहाँभन्दा उहाँ धेरै सिस्टमेटिक।
यहाँ सिस्टम हुन्छ कि यत्ने गतोको बन्द हुन्छ, यसको नियम छ काठमाडौँको कि यो 14 गतेमा चलाउनु त लास्ट 14 गतेमा बन्द गरिदिने, यस्तो यहाँको नियम छ।
ए त अगाडि अघिल्लो जुन महिनाको गतेमा सुरु भएको पछाडि त्यही गतेमा चाहिँ बन्द गर्नु पर्यो।
जुन महिनाको बन्द।
अनि यताबाट काम छोडेर गएपछि अरू महिना के काम गर्छौ त उता?
मुम्बई जान्छ, मुम्बईमा काम गर्ने हो।
फेरि आउनु त पछि यहाँ आउँछौ, 2-3 महिना उता मुम्बई, इन्डिया, दिल्ली घुमेर काम गर्न चाहिँ यहाँ आउने।
यो सबै घुमेर काम गर्ने, फेरि यहाँ आउने।
फेरि
अरे भर गवा तिम्रो भुन्सी
भुसी उसको भर्के जल्दी लाने के बोल्नु त सक्के। 4-5 महिना नेपालमा काम गर्ने, त्यसपछि अरू महिना इन्डिया घुम्ने, फेरि यहाँ आउने। ठेकदारले कामको सिजन भएपछि बोलाउने रहेछ। यहाँ त्यो इँटा भट्टाको पनि नीति नियम रहेछ। अघिल्लो जुन गतेबाट सुरु भएको कति महिनापछि बन्द गर्ने हो त्यही गतेमा चाहिँ बन्द गर्नुपर्ने रहेछ। त्यो झिल्कीहरू घर गइरहेछन्। भाइ कता हिँडे? घर हिँडे।
घर अब
अब यहाँ काम सक्यो?
हो त्यो काम सक्यो।
काम सक्यो?
हो त्यो काम सक्यो दाइ।
कति महिना काम गर्यो?
त्यो 3 3.5 महिना गऱ्यो।
3.5 महिना। घर कहाँ?
घर त नेपालगञ्ज।
नेपालगञ्ज। अब उता गएर के काम गर्छौ?
अब त्यहाँ त्यो भट्टामा ट्र्याक्टर चलाउने हो।
ए अनि फेरि यहाँ आउने?
होइन अब नआउने, त्यो पहिलाचोटि आएछु त्यहाँ काम गर्न, अनि आफ्नै म भट्टामा काम गर्छु म।
पहिलोचोटि आएको। ए यहाँ आएर एकचोटि काम गर्यो, त्यहाँबाट अब यहाँ नआउने। किन यहाँ मन परेन यो ठाउँ?
हो हो होइन मन त पऱ्यो दाइ, लेकिन म त्यहाँ मेरो खुदकै ट्र्याक्टर छ, मेरो चाचाको मेरो अङ्कलको ट्र्याक्टर छ, त्यो अब त्यही ट्र्याक्टर चलाउने हो।
ए अब यहाँ टाँगा चलाउने होइन, उहाँ ट्र्याक्टर चलाउने।
होइन हो
भाग माता भाग चल भोसडी।
ल नाइके हो क्या आऊ?
होइन लेबरै हो, होइन लेबर हो, त्यो पनि लेबर हो, म पनि
नाइके हो? नाइके हो तिम्रो?
मेरो टाँगा यही छ,
लेबर।
हो ए उसको आफ्नै हो त्यो।
त्यसको टाँगा त्यो हो, त्यो मेरो त्यसको नाइकोमा हो।
ए भाइ अब काम गरेर घर जाँदैछ आज। अब नाइट चढेर जाने,
हो अब घर जाने, अब काम सिद्धियो, अब घर जाने।
फेरि फेरि आउने होला नि त्यहाँ काम गर्न।
होइन अब नआउने, मन परेपछि फेरि आउने, नमन परेपछि त कहाँ आउने दाइ।
अब यहाँ पुग्यो। किन के मन परेन त यहाँ आएर काम गर्दा?
होइन त्यो घुम्न आएको थियो, त्यही लागि त काम पनि गऱ्यो, घुम्न पनि गयो।
काठमाडौँ नेपालगञ्ज राम्रो कि काठमाडौँ राम्रो?
अनि त्यो त काठमाडौँ राम्रो हो,
ठाउँ राम्रो हुन्छ, सबै ठाउँ
राजधानी हो,
त्यो
राम्रो हुन्छ,
जहाँ बस्यो त्यहीँ राम्रो।
राजधानी हो त,
अझ
जहाँ बस्ने वहीँ राम्रो लागिरहेछ।
नेपालको राजधानी त्यही त हो।
उहाँ धेरै गर्मी हुन्छ, यहाँ त्यति हुँदैन।
हो
इन्डिया त मलाई ज्यादा राम्रो लागिरहेछ, सिधै कुरो। मेरो इन्डिया जस्तो कोही ठाउँ हुँदैन।
त्यहाँ गर्मी धेरै हुन्छ।
इन्डिया कुन ठाउँ हो तिम्रो?
नेपालगञ्जको अगाडि रुपैडिया।
रुपडिया हो? ए
न भैया।
ल दाइ मेरो गाडी छुट्न लाग्छ।
त जहाँ बस्यौ जे गर। ल भाइ, ल भाइ गाडी छुट्न ला, ल भाइ यो टाँगाले पुर्याइदिनु पर्छ नि। ए अलि बिस्तारो बोल, यहाँ अरूले सुन्छन् मुला भाषा त्यो नबोल त्यो पार्टी। घर जानेलाई टाँगामा पुर्याउने चलन पनि छ यहाँ। ल हेर्नुहोस् यहाँ।
चल बसन्ती,
चल बसन्ती, बसन्ती चलो, बसन्ती चलो अब। ल बसन्ती चलेपछि अब हामी पनि चल्ने हो।